भन्दैन छ्याचलो के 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 हो सबै हजुरहरूलाई हामीलाई राम्रोसँग आएन भन्नलाई जे पनि नमस्कार नेपाली भाषामा भन्नुपर्दा हजुरहरूलाई फेरि पनि हाम्रो च्यानलमा welcome छ।
सेवा।
आज भने हामी मोमो सबैको तपाईँको हाम्रो हामी सबैको फेभरेट डिस लिएर आएको छौँ। अनि यो मोमो त जति खाए पनि अगाइँदैन, मलाई एकदमै मुकबाङ गर्न मन लागिरहेको थियो। सो फाइनली आज हामी गर्दैछौँ। अनि नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामी चुप लागेर मोमो खानेछौँ। तातो तातो नै छ अनि हामी चाहिँ हातले खानेछौँ। अनि हामीले अलरेडी हाम्रो हात धोइसकेको छौँ है त गाइस, होइन? सो फर्स्टमा चाहिँ मेरिन्डा खोलौँ। ओ ल तपाईँको ग्लास। सुरुमा त बुढालाई नै सर्भ गर्नु पर्यो नि त होइन? चाहिँ हामी सुरुमा चाहिँ मेरिन्डाबाट स्टार्ट गर्छौँ ल। सो यहाँ चाहिँ कति मोमो छ त्यो चाहिँ हामीलाई थाहा छैन। अनि यो चाहिँ चिकन मोमो हो, एकदमै जुसी छ। मैले अघि दुई तिनवटा ट्राई गरिसकेको छु अलरेडी।
र मोमो
मबाट ए चम्चीले खाने हो, म त हातले खाने हो। ल मैले त हातले खाएँ अलरेडी, मैले हात धोइसकेको छु है गाइस।
के मैले धोएको छु, रेडी गो।
ल खाएँ, ल खाएँ। हजुरहरूलाई अरू युट्युबरले नि यसै गर्नुहुन्छ नि त, सिकेको। ल खाएँ।
ओके।
एकदम मिठो,
दामी,
हल्का चिसो भएछ है।
ठिकै छ। अचार सकियो के छ अझै?
फिनिस। अब चाहिँ हामी यो खान्छौँ, पिरो मिठो है अचार नै।
चाल्यो है।
यो चाहिँ नेपालको 2 PM है त गाइज।
2 PM, तर मैले ब्रुनाईबाट ल्याएको।
यस, मलाई थाहा पनि थिएन, बिचरा मेरो लागि भनेर ल्याइदिनु भएको रहेछ।
अनि कति माया गर्छु म भन्ने कुरा चाहिँ चाउचाउ ल्याएर मात्रै थाहा भयो क्या।
Can I have one tissue? खासमा चाहिँ यो चाहिँ चिकन मोमो हो, मैले भने कि भनेन हौ।
अघि भनिसकेको चिकन मोमो हो।
ए अनि यो चाहिँ हाम्रो डिनर हो है, डिनर।
खासमा तिमीलाई क्या मुकबाङ गर्न चाहिँ किन इन्ट्रेस्टिङ लाग्छ?
राति सुत्ने बेलामा एकदमै धेरै युट्युबमा मुकबाङहरू हेर्छु।
अँ
स्पेसली चाहिँ हजुरहरूले चिन्नुहुन्छ कि हुन्न, गुरुङ युट्युब च्यानल छ नि, उहाँ एकजना गुरुङ दिदी, उहाँको हेर्छु। अनि कस्तो मैले नि यस्तै गर्न मन लाग्छ जस्तो हुने कि। म चाहिँ खाने सुतिसकेर सुत्ने बेलामा चाहिँ एकदमै धेरै मुकबाङहरू हेर्छु। अनि पुरा मेरो भुँडी आफै कराउँछ भोकले। मेरो बारेमा भनिदिनु न हो कि होइन?
हो, म चाहिँ यो मुकबाङ चाहिँ खासमा उसले जहिले बिहान बेलुका भात खाँदै मुकबाङ गरौँ गरौँ भन्छ होइन, जे खाए नि मुकबाङ गरौँ भन्छ। अनि आज चाहिँ अलिक फ्री भएर चाहिँ गरौँ न त मुकबाङ, साह्रै रहर छ भने भनेर आएको।
अनि मोमो पनि एकैछिनमा बनाइहाल्यौँ है, ठिक्क हामीलाई पुग्ने मोमो क्या। उहाँले बनाउनु भएको मोमो दुईजना मिलेर। अनि खासमा मैले मोमोको मुकबाङ हेर्दाखेरि चाहिँ हाफ मात्रै खानुहुन्छ नि त, फुल हाल्नु नि जस्तो लाग्थ्यो क्या, त्यही भएर मैले चाहिँ फुल हाल्छु ल, यो फुल खान्छु है।
किन भोक लाग्छ होला?
यस्तो मिठो क्या।
भएन।
पिरो भयो गाइज, तर मिठो पनि छ। के पिरो भयो?
अचार पनि यो टुप्पीले टुप्पी ठाडा बनाएर त।
पिरो भएपछि मलाई चाहिँ एकदमै नोज रनिङ हुने क्या।
पिरो छ त हौ, के भयो?
खाएको नै पिरो।
अलिक ड्राई भयो होइन
के?
यो।
ठ्याक्क घरमा बाँचेको पनि एउटै मात्रै मिरिन्डा रहेछ, आजलाई काम दियो होइन। अरूहरूको मुखबाङ हेर्दा चाहिँ कस्तो मजाले खाएको लाग्छ है, आफू चाहिँ त्यस्तो नहुने क्या, के हुन्छ कि अरूलाई हेर्दा है।
हुन्छ होला नि।
मैले पहिला पिरो खान्न थिएँ नि त, अहिले त म त पहिला त मैले के के खाँदिनँ थिएँ, के के खान्न थिएँ, कति मिठो मिठो कुरा नि खान्न थिएँ। बिहे गरेपछि त है जे नि खाइदिने हो, जे पनि। म त मिठो नमिठो थाहा हुन्न, बुढाले जे खान्छ त्यही खाइदिने अरे, तर म खान्छु। कति कुरा अझै उसले खाइरहेको हुन्न, तर खाइरहेको हुन्छु मैले।
ढुङ्गा मुढा पनि खानुहोस्। एउटा लाइफ पार्टनर भनेको चाहिँ यस्तो हो क्या होइन, यस्तोसम्म सिचुएसनमा पुग्छ नि, जुन सिचुएसनमा एउटा पार्टनरले ढुङ्गा खायो भने ढुङ्गा खानुपर्छ, माटो खायो भने माटो खानुपर्छ। त्यो भनेको चाहिँ दुःखमा पनि साथ, सुखमा पनि साथ भन्ने। ओके,
अब चाहिँ अलिक अगाउँदै गएँ। ओके, पेट त भरियो त साथी, म त थोडा खाइनँ त, हेर्नुहोस् न गाइस, एक प्लेट थियो होइन,
कहाँ हो मेरो ढेर छ त? ओहो यहीँ।
होइन मैले हालिदिएको क्या। पहिला बच्चा बेलामा चाहिँ मलाई चाहिँ मोमो मन पर्दैन थियो, खालि चाउमिन खान्थेँ क्या। मोमो चाहिँ के खाएको होला, केही टेस्टै छैन, टेस्टलेस जस्तो लाग्थ्यो। ठुलो भएपछि त ए जे नि होइन, बिस्तारै राखौँ न हौ, मिरिन्डा खाएको त के हो नि, तिन पानी खायो चाहिँ ड्याम ड्याम गर्छ त। अगाइयो त हौ, अब खाइयो पनि होइन। अब यसो पहिलाको कुराकानी पनि यसो गर्ने हो कि, बच्चा बेला कतिको मोमो खाइन्थ्यो।
मोमो खाइन्थ्यो नि जहिले, चिउरा पनि खाइन्थ्यो,
आयो
मोमो चिउरा फलामको
मलाई चाहिँ हजुरहरूलाई थाहा छ कि थाहा छैन, इस्कुसको पनि मोमो हुँदो रहेछ। म चाहिँ एकचोटि मेरो साथीको घर चाहिँ गएको थिएँ क्या, टुवेल्भको इक्जाममा होला सायद, उसको नाम पनि लिन्छु, उसलाई त म तिमी त भन्दिनँ, तँ नै भन्छु। अब त्यसले मेरो भिडियो हेर्छ कि हेर्दैन होइन। म चाहिँ वर्षाकोमा गएको थिएँ क्या, अब म्याथको पनि प्र्याक्टिस गर्छु अनि उतै बस्छु भनेर गएको थिएँ। अनि त्यसले चाहिँ इस्कुसको मोमो बनाएको थियो क्या, यति मिठो बनाएको थियो, यति मिठो।
पानी।
त्यो म अनि उसको बहिनी अन्त त्यसरी अझै अर्को साथी भएर चाहिँ हामी खाएको थियौँ है। मलाई चाहिँ इस्कुसको मोमो यति बेसी मन परेको थियो, बिस्तारै खानु पऱ्यो नि त,
तिम्रो पो मिठो छ कि यो?
बनाउन कति टाइम लाग्छ,
हेल्प
खान त फेरि एकैछिनमा हो। के भयो?
2 PM। यो चाहिँ ब्रुनाई कहाँ पो त्यो ठाउँको नाम त?
म गएको होइन, तपाईँ गएको हो?
ठ्याक्कै बिर्सेँ। यो चाहिँ हाम्रो माइला काका एन्ड माइली काकी, उहाँहरूले चाहिँ गाइड गरेर ब्रुनाईमा घुमाउनु भएको थियो होइन। त्यति बेला चाहिँ नेपाली सामानहरू पाउँछ भन्नुभयो क्या। अनि गएको ठ्याक्कै टुपिएम सुकुटीको अचार भेटेँ क्या।
के के पायो?
यसो सम्झेको टुपिएम त उसलाई मनपर्छ भनेर टुपिएम चाहिँ लिएर आइयो। काका र काकीलाई धेरै धेरै धन्यवाद छ है, नत्र तिमीले कहाँ खानु पाउने यो टुपिएम।
हो नि, उहाँहरू यता आउनु चाहिँ मिल्दैन सिङ्गापुर।
हुन्छ
आउनुभयो भने हाम्रा पनि आउनु होला।
यस्तो बस
ल कुलुङ सर लगाइसक्नुभयो, उहाँ त्यहाँनिर थन्को लागिसक्नु भयो यसरी। म भन्ने चाहिँ अब खान्छु बिस्तारै। म भन्ने चिज चाहिँ है खान्छु म, अनि त्यस पछाडि अगाएँ भन्छ होइन, एकछिनमा भाँडासाँडा मात्रै गर्दा फेरि खानु भन्छु, फेरि कप्लक्क खान्छु। सुत्छु भन्छु, सुतिरहेको मान्छे उठेर फेरि कप्लक्क खान्छु। त्यो ननिदाइन्जेलसम्म खाएको खाइ खाएको खाइ। म भन्ने चिज यस्तै छ।
खानु राम्रो। अचारले त तिम्रो मेरो सक्यो। ठुलो मोमो है यो चाहिँ, गतिलो छ आधी केजीको एक ढार्मीको मोमो चाहिँ खाइयो।
वाममा खानुहोस्। सुकुटीको अचारको कुरा गर्नुभएको थियो नि, मलाई नेपाल गएर एकदमै मलाई कतिले त चिन्नु पनि हुन्छ है, अब चिन्नुहुन्छ धेरैले, एक दुईजना हुनुहुन्छ नि इटरीको
को
माया गुरु भन्ने दिदी, उहाँको भ्लग मैले एकदम बेसी हेर्छु।
म त मिराको भान्सा हेर्छु।
मिराको भन्छ होइन, उहाँलाई नै हेर्छु। तर अब तर मैले आइस खाँदैछु ग्यास पिरो पनि भएर, अनि उहाँको भ्लग एकदमै हेर्छु। उहाँको बुढाको अचार छ नि, त्यो चाहिँ मलाई एकदमै बेसी ट्राई गर्नु मन छ नेपाल गएर। स्पेसली उहाँले खानुहुन्छ कि त्यो युट्युबको सर्ट्सतिर अनि इन्स्टातिर लाउनुहुन्छ, अनि मैले हेर्छु यस्तो मिठो गरी खानुहुन्छ कि म त मेरो त मुखमा पानी नै आउँछ भने। लास्ट पिस सक्ने हो, गजब खाइयो, यत्रो खाइएछ है। अब फेरि भोलि जाने हो, अब कुद्न त सकिने होइन, के गर्नु, हिँड्न हिँड्छु आउँछु।
बिहानै ट्रेनिङ छ मेरो चाहिँ।
उहाँको चाहिँ कसम आज चाहिँ एकदम मिठो भएको छ। लास्ट।
खाऊ खाऊ सबै खाऊ, खाइदेऊ सबै।
तपाईँको favourite YouTuber X Romeo Bagjoda?
X Romeo Bagjoda, तपाईँको भिडियोको मासु खानु चाहिँ म पनि आउँछु।
उहाँले त हेर्नु हुँदैन हाम्रो।
झुक्किएर झुक्किएर पऱ्यो मासु खानु चाहिँ म पनि आइपुग्छु।
सही हो सही हो।
घर पनि सँगै रहेछ हाम्रो।
कहाँ हो र दाइको घर? पानी हालिदिनु न मलाई पनि।
बागजोडा।
कहाँ हो बागजोडा भनेको?
मोरङ होला।
सो गाइस हामीले खाइ पनि सक्यौँ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन, चटक चिटिक बनाइसक्यौँ। अनि अब चाहिँ हामी सायद हाम्रो भ्लग पनि एन्ड गर्छौँ होला, धेरै पनि लामो भइसक्यो, 22 मिनट भइसक्यो। अब क्याटकुट गर्दाखेरि त अलमोस्ट 15 मिनटको हुन्छ होला। एकदमै धेरै के भन्नु, हजुरहरूले माया दिनुहुन्छ अझै पनि भन्ने आशा राखेको छौँ आउने दिनमा। अब हुन त अब हुन्छ नि अरूहरूको हेरी त त्यो भ्युजकै कुरा गर्ने भने त्यस्तो बेसी मेरोमा आउँदैन, त्यस्तो बेसी त के हो आउँदै आउँदैन त्यो 2-3 हजार है। तर पनि त्यो भनेको चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो कि 2-3 हजारले हेर्दाखेरि त oh my god I feel like त्यो हुन्छ नि आ के भइरहेछ, त्यस्तो खुसी लाग्छ। त्यही हो, हजुरहरूलाई हामी मन पर्यो र अझै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने comment down below.
अनि हाँ?
बिलो।
बिलो यो त
ए बिलो।
So bye bye guys, we love you.